के भयो?
सङ्केत, तिमी पो।
तिमी किन यहाँ लुकेर बसेको?
हेर न, एउटा गुन्डाले लगाटिरहेको थियो, त्यही भएर म दौडेर यहाँ लुकेर बसेको नि।
अनि तिमी यो जङ्गलमा के गरेर बसिरहेको?
मलाई सानो काम थियो, त्यही भएर आएको।
ल हिँड जाउँ उता।
कस्तो डर लाग्यो मलाई त।
को मान्छे तिमीले चिनेको छौ?
अँ, चिनेको छैन। फर्की फर्की हेरेको हेर न, अनुहार पनि मैले देख्नै सकिनँ, को मलाई थाहा नै छैन।
तिमी नआत्तिऊ, को रहेछ पत्ता लगाउने काम मेरो भयो।
हुन्छ।
तिमी बरु अहिले घर जाऊ, मेरो पनि सानो काम छ, म पनि जान्छु।
हस्।
ल राम्रोसँग जाऊ है।
हस्।
हेर दिउँसै निदाएर। ओइ उठ्न, तँलाई केही चिन्ता छैन है?
एकछिन आराम गरौँ भनेको कस्तो कराउन आइ भाइ, कस्तो टाउको भारी भएर पल्टेको एकछिन। होइन चिन्ता चाहिँ के भने, चिन्ता लागेर म चाहिँ नि सहरदेखि यहाँ आएको होइन, त्यत्रो भौतारिया होइन। होइन के पिर गर्ने भने अब मर्या भए पो पिर गर्नु, फेला नपर्या भए पो पिर गर्नु। अब खुसी खोज्न हिँडेर जोडी टिपेर भन्ने कुरो प्रमाणित भइसकेपछि अनि पिर गरेर छोड्दै पिर सिर गर्नु एकैछिन भनेको यसलाई चाहिँ।
साँच्चै तँलाई कसले भनेको यो कुरा?
अब तँलाई स्पष्ट भनिदिन्छु म, हाम्रो भाउजू मनपर्ने मान्छे टिपेर हिँडेर रहेछ। म वडाध्यक्षलाई भेटेर त्यहाँ के कसो भनेर बुझ्दै थिएँ। त्यही बेला बाटा वेद दाईलाई भेट्यो, वेद खड्का दाई क्या त्यो पारीको भेटिनु भयो। वेद खड्का दाईको छोरो पोखरा गएको थियो अरे। अब गएको बेलामा वेद दाईको छोरो जुन होटेलमा बसेका थिए, हाम्रो भाउजू र त्यो हरि एउटै होटेलमा बसेका थिए अरे, एउटै कोठामा बसेका थिए अरे। त्यहाँबाट निस्किया देखेर वेद दाईको छोरालाई देखेर भाग्न खोजे अरे, उनीहरू लुके। यसको मतलब के हुन्छ भनेदेखि उनीहरू मन मिलेर गएका हुन् जोडी बाँधिदिएर। अब त आफै भन्न, अब त्यो गलत केही भइदिया भए त गाउँको मान्छे देख्दाखेरि त यस्तो हो भनेर सहयोग पो माग्नुपर्छ त, लुक्नु किन भन् त। अनि मलाई वडाध्यक्षले पनि वेद दाइले के भन्नुभयो भनेदेखि उनीहरू यस तरिकाका हुन्, एक्ला मान्छे, अब सहारा चाहिन्छ बुढेसकालमा पनि, अब उनीहरू मन मिलेर हिँड्या जस्तो लाग्यो, अब यो विषयमा धेरै चाहिँ नि केही नगर, चुप लाएर बस अब भनेर सम्झाएर पठाउनु भयो। मैले पनि त्यतैतिर ध्यान दिएँ दिदी, अब पिरसिर गर्न छोडिदिएँ, भाउजूको कुरो छोडिदिएँ। कुनै दिन फर्केर आएछन् भने ठिक छ, कतै गएर मरेको भएदेखि के भएदेखि त कतै मिडियातिर त आउँछ नि त, अहिले त फलाना यस्तो भने त्यस्तो केही होइन। अब हरि पनि फर्केर नआउनु कुरो सत्य हो, त्यस कारण पिरसिर गर्नु छोडिदिएँ। अब हाम्रो चाहिँ के गर्ने भने त्यो बाँकी कुरो गर्नुपर्छ। अब म सहरमा त्यसरी जागिर खाइराखेको मान्छे यसरी फर्केर आएँ त्यही भाउजूको कारणले गर्दा। अब त गाउँबाट बाहिर नजाउँ जस्तो लागिरहेछ, आफ्नै गाउँतिर केही गरौँ जस्तो लागिरहेछ दिदी। सहरमा जति गरे पनि आफ्ना कोही हुँदैनन् त्यहाँ, सहरमा पसिना बगायो, आफ्नो गाउँमा बरु होस्, म अब यतैतिर केही गर्ने सुसार गर्छु। अब यो पनि कसेर पढ्न थालिरहेछ, अब यसको पनि उमेर भयो, तँलाई त्यस्तो लाग्दैन, बिहा गरिदिनुपर्छ अब यसलाई पनि।
मैले पनि त्यही भनेको, अब त बेला भयो बिहे गर्नु पर्यो भनेको, पढ्छु भन्छे, आफ्नो खुट्टामा नउभिकन बिहे गर्दिनँ भन्छ के अरे, त्यही भएर मैले त छोडिदिएँ।
छोरी मान्छेले त्यसो भनेर के हुन्छ, म पनि त पढ्छु भनेर बसिरहेको हो, सहर गएँ, पढाइ सिक्दै आएँ, खोइ त लौ त भनौँ भने अब मलाई बिहे गर्ने उमेरको मान्छे नै नपाउने भइसक्यो। अनि के सबैजना हाम्रो घरका महिला जति पढ्ने बस्ने त्यतिकै हुन्छ? होइन ए नानी, पढ्नु मात्रै होइन है, पढ्नुपर्छ, आफ्नो खुट्टामा नि उभिने त्यो प्रयास गरिरहने हो, बिहे चाहिँ गर्नुपर्छ, पढ्न नि पर्छ, बिहे गरेपछि त पढ्न पाइयो नि भने। अनि छोरी मान्छे त टाइममा बिहे गरेन भनेदेखि त अनि गाह्रो हुँदैन कि म जस्तै गरेर बस्ने हो फेरि?
होइन, केही समय पढ्छु अनि पछि सोचौँ भने।
विचार गर, नत्र भने एउटा असल केटो आयो भनेदेखि बिहा पनि गर्ने, बिहा गरेपछि पनि पढ्न पनि पाइयो, जागिर खान पनि पाइयो, कसले छेक्छ र? तर त्यसरी चाहिँ बस्नु हुँदैन है। म खालि पढाइ पढाइ भनेर गर्दा गर्दै अब अहिले मलाई अब को पाउने भन्या बेला पनि भन्न।
सबैजना त्यसरी बसेर चाहिँ हुँदैन, यसको बिहा गरिदिनु लाग्नुपर्छ। विचार गर है दिदी। ल तैँले पनि मनस्थिति बना, पढ्न रोकिन्न, बिहा गरेर पढाइ रोकिन्न।
सोचौँला नि पछि।
खै अब कोही मन परेको केटा छ भने भन् भन्दा पनि छैन भन्छ के अरे।
छ लपसप गरेको छैन,
पहिला म पढ्छु।
लपसप गरेको छैन, छ जस्तो छ हाँसे।
छैन।
छ त कसले भन्छ त? पछि फेरि यता सुन्यो भने चाहिँ राम्रो हुन्न नि, छ भनेदेखि भन भन।
छैन। किन ढाँट्नु?
हाँसे छँदै छैन, पछि फेरि भन्न पाइँदैन नि हामीले केटो खोज्यो भनेदेखि।
छैन कि।
अब बिहाको सुरसार गर्नुपर्छ दिदी, कुरा चलाउँदै गर्नुपर्छ। छ भने भन है, फेरि पछि चाहिँ नि मेरो बोयफ्रेन्ड थियो भने रुन पाइँदैन नि, धोका दिनु हुँदैन, अरूलाई कुरा चलाउनुपर्छ।
छैन।
अब तेरो छैन भनेदेखि कुरो चलाउनुपर्छ है नानी, मानसिकता चाहिँ बनाएर बिहा गर्नुपर्छ भनेको।
ल ल अब यो कुरा छोडिदिउँ, पछि कुरा गरौँला। खाजा बनाएर आएको थिएँ, खाजा खाने इन्द्रले।
पाइसक्यो खाजा, मलाई त अझै पनि कस्तो अल्छी लाग्छ ल, खाइदिएको त तातो खाएपछि।
पाइसक्यो ल।
साँच्ची होइन है वडाध्यक्षज्यू, त्यो जीवनजीको कुरा सुन्दा मलाई त अचम्म लागेर आयो भने दाइजो एक पिती चाहिँदैन भन्छन्, फेरि छर छिमेक गाउँ समाजले कुरा चाहिँ नकाटोस् पनि भन्छन्।
ती बुढा कम्ताका छन्, दाइजो चाहिँदैन चाहिँदैन भन्छन्, पाए घर खेदै खान्छन्।
मैले भनिसकेँ त, मेरो छोरीले सुख पाउँछिन् भने म जे जति पनि दिन तयार छु। आखिर यो सारा श्री सम्पत्ति उनकै खुसीको लागि त हो।
ए सारा सम्पत्ति छोरीलाई पो दिनु लागेको छन् यो बुढाले। म पनि त्यो घरको छोरा त हो नि। म हुँदा हुँदा कसरी छोरीलाई सम्पत्ति दिन्छु म पनि हेर्दै जान्छु। यो बुढाको सम्पत्ति म कसरी मेरो हातमा पार्छु हेर्दै जाऊ।
त्यो पनि सही भन्नुभयो, हामीले जे जति दुःख गर्छौँ आफ्नै सन्ततिको लागि त हो नि, तर तपाईँले दिनुभएको सम्पत्ति चाहिँ सही सदुपयोग त हुनु पर्यो नि।
तपाईँहरू दुईजना कुरा गर्दै गर्नुहोस्, मेरो एउटा काम याद आयो, म जान्छु।
ल ल, तेरो के कस्तो काम हो? घरमा बहिनी एक्लै छ रे, छिटो घरमा गएस्।
होइन वडाध्यक्षज्यू, मलाई त यो भोलाको हेराइमा पनि कता कता शङ्का लागेको छ है।
होइन राम सर, भोला मेरो सहोदर भतिजो हो, उसले कहिले कुभलो हाम्रो लागि चाहँदैन। मलाई पुरा विश्वास छ, मेरो मनले पनि त्यही भन्छ।
मनले विश्वास गर्नु त राम्रै कुरो हो अध्यक्षज्यू, तर आजकल कसैको पूर्ण विश्वास मान्नु हुँदैन है। हेर्नुहोस् त, मैनबत्ती त्यही धागोले जल्छ जुन धागोलाई उसले मुटुभित्र सजाएर राखेको हुन्छ। त्यसैले जसलाई सबभन्दा बढी विश्वास गरिन्छ नि, हो घात पनि उसैबाट हुन्छ है। यो कुरा चाहिँ बहुत विचार गर्नुपर्ने कुरा हो है अध्यक्षज्यू।
सर, तपाईँको कुरा पनि एकदम सही हो, तर आफ्नै भतिजो, उसले जे देख्छ त्यही गरोस्। मैले त आफ्नो सेवा र धर्म देखेको गर्ने हो।
त्यो त हो नि अध्यक्षज्यू, आफू भलो त जगतै भलो। अब त घर पनि लागौँ होला। बरु अध्यक्षज्यू मेरो घर नजिकै छ, जाउँ बरु चिया खाएर जाउँला नि।
होइन सर, त्यो भोलालाई घर छिटो जा भनेको थिएँ, अब गयो कि गएन, मेरो नि घरमा छोरी एक्लै छ। चिया भने भोलि पर्सि खाउँला सर, आजलाई छुट्यौँ।
ल उसो भने म चाहिँ लागेँ है त।
हस् सर, हस् ल।
के दालको मान्छे होला, न घर आएको थाहा हुन्छ न घरबाट निस्केर हिँडेको थाहा हुन्छ। के कामले कहाँ हिँड्या होला त, केही बुझ्न नसकिने।
म निस्केँ है एकछिन, म काम जाने भनिया हो, ढोका लागेको छ, त्यतिकै जाने।
हेलो।
हेलो तारा दिदी, नमस्ते।
नमस्ते सङ्केत। लौ आज कसरी सम्झ्यौ बाबु तिमीले मलाई?
आफ्नो दिदीलाई सम्झिरहेको हुन्छ नि।
अनि भन के छ,
मेरो त एकदम ठिक छ दिदी। म हजुरको गाउँमा आएको थिएँ, हजुरलाई भेट्नुपर्ने थियो।
कहाँ छौ त तिमी अहिले?
म यता नजिक नजिकै छु दिदी।
हो र, म त्यहीँ आउँछु नि त है, त्यहीँ भेटेर कुरा गरौँला। ल
ए हस् दिदी, हस्। ए हस् हस्।
ल बाबु, ल ल त्यतै बस्दै गर। ल ल
नमस्ते काका,
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, अनि तिमीलाई?
म पनि सन्चै छु।
ए नानी, यस्तो ठाउँ किन एक्लै आएर बसिराखे?
विशेष काम त्यस्तो केही त होइन, त्यही पनि सानो काम थियो। अनि काका हजुर कता हिँड्नुभयो त?
तारा बहिनीले एउटा छलफल गर्नु छ भनेको थिइन् र त्यही जान लागेको थिएँ।
ए तारा सानीमा त अघि म यता आउँदा निस्किसक्नु भएको छ।
ए म ढिला भएँ जस्तो, त्यसै म लागेँ है।
हुन्छ हुन्छ हुन्छ, हस्।
ल नानी ल।
नमस्ते।
ल नमस्ते।
बस्नु।
ल भन के छ हालखबर?
ठिक छ दिदी, तपाईँको के छ?
होइन तिमी यो गाउँमा चाहिँ कसरी भने?
मेरो मामा घरै यही गाउँ हो नि दिदी।
हो र?
तपाईँ ठ्याक्कै यहाँ आउनुभएको रहेछ, मलाई सर यो रिसोर्टको अनुगमन गर्न पठाउनु भएको, ठ्याक्कै थाहा पाएँ तपाईँ यहाँ हुनुहुन्छ भनेर तपाईँलाई फोन गरेर तुरन्त भेट्न बोलाइहालेँ।
ल गजब गऱ्यो है, मैले सम्झिरहेको थिएँ तिमीलाई, तर त्यो मामु घर यहाँ भन्ने कुरो थाहा थिएन।
त्यही त, मामा घर आउनु पर्ने पनि काम थियो, अनि सरले यो रिसोर्टको अनुगमन गर भनेर पठाउनु भयो। तपाईँको गाउँ पनि यही हो भने मलाई थाहा थिएन, सरले भन्नु थाहा पाएको।
ए
अनि तपाईँ यहाँ आएको बेलामा भेटौँ भनेर सबै काम एकैचोटि निप्ट्याउँ भनेर यहाँ आएको थिएँ।
ल राम्रो गर्यो, मलाई तिम्रो याद आइरहेको थियो बाबु, भेट्न खोजेको थिएँ, भेट भयो, खुसी लाग्यो। अनि सुन न, के छ हाम्रो अफिसको हालखबर के छ, के कसो गर्दैछौ, अनि सरको के छ अवस्था? म त देखिहालेँ त्यस्तो अवस्थामा निस्किनु पर्यो, यताको यो झमेलाले गर्दा उता फेरि सम्पर्क पनि गर्न पाएन तिमी, के छ भन्नु खबर?
अफिसको अवस्था त ठिकै छ दिदी, जसोतसो मैले सकेको ह्यान्डल गरिरहेको छु। तपाईँको अभाव चाहिँ खल्किरहेको छ, तर सरको अवस्था चाहिँ खासै ठिक छैन।
ठिक छैन अझै?
हजुर दिदी।
किन के भइरहेछ र अहिले त्यस्तो?
खै म्याम, अब के भयो भने के भएन भने अब हामीले सुरु गरेको काम चाहिँ हामीले जसरी पनि टुङ्गोमा लाउनै पर्छ दिदी त्यसमा।
हुन त हो बाबु, म यसो व्यवस्था मिलाउँछु सोच्दैछु, मेरो पनि एउटा सोच छ, आफ्नै सोच छ है। अब गाउँ छोडेर नजाउँ कि भन्ने पनि लागिरहेछ, उता पनि आफूले सुरु गरेको त्यत्रो स्ट्रगल गरेको त्यो भनौँ न कति गाह्रो गरेर पारेको टेन्डरहरू होइन। अब सरको अवस्था नै ठिक छैन भने म यसो माहौल हेरेर तिमीलाई खबर गरौँला नि त है।
ए हस् दिदी, मलाई अहिले हतार छ, म चाहिँ अब निस्किन्छु। तपाईँ छिट्टै आउनुहुन्छ भन्ने आशा गर्छु दिदी।
ल बाबु, म यो विषयमा सोचौँला, अब मैले पनि एउटा मिटिङमा निस्केको, म यहाँको एउटा वडाध्यक्ष दाइसँग अलिकति छलफल गर्नु छ। तिमी निस्कन त, म दाइलाई इन्फर्म गरेँ।
ए हस् दिदी, हस् हस् हस्।
ल ल ल, सरलाई मैले सोधेको छ भनिदिनु, हामीले ख्याल गर्नु।
ए हस् दिदी, हस् हस् दिदी, हस् हस्।
ल बाबु, ल ल ल।
हेलो बहिनी।
दाइ, तपाईँ यहाँ रिसोर्टमा आउनु न त, यहाँ सेल्फी रोड रिसोर्टमा है, यहीँ भेटौँला, यसो कफी सफी खाँदैन। हस् हस्, म यहीँ कुरिरहन्छु। सङ्केत अचानक भेटियो। म त सहरबाट आएपछि आफ्नै तालमा व्यस्त थिएँ, उता सम्पर्क गर्ने पनि फुर्सद पाइनँ। सर बिरामी हुनुहुन्छ, अवस्था ठिक छैन भन्छ। त्यस्तो गम्भीर अवस्थाको मान्छेलाई मैले छोडेर आएको। अब आफूलाई त्यस्तो अप्ठ्यारो पर्दा जागिर नपाएर भौतारी राखेका बेला उनले नै बाटो देखाए, सहयोग पनि गरेकै हुन्, मान्छे असलै हुन्। के गर्ने होला? सङ्केत चाँडै फर्किनुहोस् भन्छ, आफूलाई भने यही गाउँमा केही गर्ने इच्छा छ, उता छोडिदिउँ भने पनि कति कृतज्ञ रहेछ भने जस्तो होला। कस्तो दोधार भने, कन्फ्युजै कन्फ्युज छ लाइफ पनि हत्तेरी। दाइ आउनुभयो, नमस्ते।
नमस्ते। अलि ढिला भयो कि के भयो बहिनी?
होइन होइन, ठिक छ, म अलि चाँडै निस्केँ किनभने त्यहाँ पहिला अफिसमा काम गरे एकजना भाइ हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ नि यहाँ गाउँ आउनु भएको छ, मामा घर उहाँको यहीँ रहेछ। अनि यो रिसोर्ट पनि उहाँले काम गर्ने चाहिँ नि हामी पहिला काम गर्ने अफिसको साउकै रिसोर्ट रहेछ यो, त्यही भएर अनुगमनको लागि आउनु भएको छ। दिदी यहाँ आउनु भन्नुभयो, म त्यही भएर अलि चाँडै निस्केँ। अनि दाइले पनि किन अन्त जानु त, अब यहीँ आउनु भनेर बोलाएको।
अँ नानी, त्यो जरुरी विषय छ भने त्यो छलफल गर्ने भने के हो, के हो भन न।
दाइ, एउटा तत्कालीन विषय यो, अब काठमाडौँतिर लगायत विभिन्न देशका विभिन्न सहरहरूमा चाहिँ खोला किनारका सार्वजनिक जग्गामा बसिराखेका वर्षौँदेखि बसेका सुकुम्बासीहरूलाई चाहिँ नि अब अहिले हटाउने काम भइराखेको छ होइन। अब केही वास्तविक सुकुम्बासीहरूको अवस्था नाजुक भएको पनि सुनिराखेको छ, बिजोग भइराखेको छ, तिनीहरूलाई सही ठाउँमा व्यवस्थापन गर्न नसकिराखेको कुरा छ। अनि अब हाम्रो पनि यो खोलातिर सुकुम्बासीहरू छन् अब होइन, तिनीहरू पनि लामै समयदेखि बसिरहेछन्। अब तिनीहरूको हकमा के हुन्छ अनि ओडाको के छ सूचना अथवा के गर्ने छ अहिलेलाई भनेर मैले बुझ्न खोजेँ दाइ।
अब यो विषयमा चाहिँ नानी अब के गर्ने बहिनी, अब हेर्नुहोस् न, अब हामी तल्लो निकायका पऱ्यौँ, अब माथिल्लो निकायको चाहिँ नीति निर्देशनलाई पनि अब मान्नै पर्ने हुन्छ। अब हाम्रो उद्देश्य त त्यही त हो नि, सही सुकुम्बासीहरू अन्यायमा नपरुन्।
मेरो चासोको विषय नै त्यही हो दाइ, वास्तविक सुकुम्बासीहरू कहाँ जाउन् भन्नु त, तिनीहरूको पनि देश त हो नि, यहाँ बसी खान त पाउनु पर्यो नि तिनले पनि। सरकारले तिनको बारेमा गम्भीर भएर सोच्नुपर्छ, त्यही नै चिन्ता हो दाइ। यो विषय त ठिकै भयो। अनि दाइ तपाईँलाई मैले एउटा कुरा गर्नै बाँकी छ, हामीले त्यो अस्ति नै त्यो बाटोमा भेटेर कृषिको लागि पनि हामी छलफल गर्छौँ भनेको थियौँ नि। अब अहिले यो खेतीपातीको सिजन पनि छ, धान रोप्ने बेला आउँदैछ होइन, बिउ बिजनका कुरा पनि गर्नु छ। अब त्यो वेद दाइलाई पनि म बोलाउँछु, यहाँ हजुरले पनि दुई चारजना सक्रिय मान्छे को छन् तिनीहरूलाई खबर गर्नु पर्यो, त्यो विषयमा एउटा मिटिङ गरिहालौँ न।
भइहाल्यो नि त बहिनी, म राम सरलाई पनि यो कुरा राख्छु र सकभर बिदाको दिन पारेर हामी कुनै एक दिन चाहिँ नि बस्ने सल्लाह मिलाउँला नि त।
हुन्छ दाइ, हुन्छ, त्यसै गरौँ न त।
ल नानी, अरू केही छ त?
अहिले खासै अरू कुरा छैन दाइ, मेरो विषय तत्कालीन विषय चाहिँ त्यही हो, कुराकानी भइहाल्यो। अब हतार भएको छ दाइलाई, अब छुटाउँदै ल ल ल निस्क्यौँ न त।
ल आजलाई चाहिँ छुटौँ त।
बोइ, कहाँ राखी?
मसान घाट गराकी।
के रे मसान घाट रे? तँलाई त मैले त्यो पर मन्दिरमा देखेको थिएँ, त्यही पनि बेहुलीको रूपमा।
त्यो मेरो लागि मन्दिर थिएन, मसान घाट हो, जहाँ मैले मेरो माया, विश्वास र भरोसाको दाह संस्कार गरेर आएको छु दाइ।
भन्न खोजेँ कि तैँले के हो भन् त?
भन्न खोजेको केही पनि होइन।
होइन, तँ आज कस्तो कस्तो कुरा गर्छिस्, के भयो?
केही भएको छैन दाइ।
कि तैँले त्यहीसँग बिहे गर्न खोजेको होस्? त्यो केटा को हो?
उहाँको हो, उहाँको परिचय के हो त्यो मलाई मतलब भएन, तर उहाँले मलाई आफ्नाले दिने सान्त्वना दिनुभयो अनि जिन्दगी जिउने आँट दिनुभयो।
हेर बहिनी, मैले अनुहार राम्रोसँग देखिनँ, मलाई जहाँसम्म लाग्छ त्यो मान्छे जगते हो। त्यो मान्छे राम्रो होइन नि, राक्षस हो राक्षस। विचार गर है।
राम्रो मान्छे त राक्षस हुँदा रहेछन् भने राक्षस राक्षस हुनलाई कुन ठुलो कुरा भएर दाइ?
तँ मेरो बहिनी हो, तँलाई मैले सचेत गराउनु मेरो जिम्मेवारी हो। त्यसैले भन्दैछु, सङ्गत गर्दा विचार गरेर गर्नुपर्छ।
वर्षौँ वर्षसम्म विचार गर्दा त मान्छे चिन्न नसक्ने रहेछ।
के भयो भन् त?
केही भएको छैन के दाइ।
केही भएको छैन नभन्, तँलाई केही न केही त पक्कै भएको छ, छिटो भन् त।
दाइ, मलाई राजले धोका दियो।
राजले धोका दियो अरे? कसरी? राज त विदेश गइसक्यो, त्यसलाई मैले पठाएको हो।
दाइ, उसलाई रोक्नु न के, म बिना बाँच्न सक्दिनँ के दाइ।
पख बहिनी, म अफिसमा फोन गर्छु। बहिनी, अफिसमा फोनै लाग्दैन। तैँले राजलाई कसरी मन पराइस् भन् त? त्यो त पहिलेदेखि विवाहित हो।
उसको बिहा भएको भनेर मलाई अहिलेसम्म थाहा थिएन दाइ। सायद उसको बिहा हुनुभन्दा पहिलेदेखि नै हामीले एकअर्कालाई मन पराउँथ्यौँ।
पख, मेरो बहिनीलाई धोका दिनलाई म राम्रो हुन कहाँ दिन्छु र? ल हिँड, अब घर जाउँ।
होइन भाइ, तिमीले के हेरेको यसरी? भाइ, ए भाइ।
हजुर हजुर, मेरो बुवा पनि हजुर जस्तै हुनुहुन्थ्यो, त्यही भएर हजुरलाई हेरेको नि।
ए हो र, तिम्रो बाबा पनि म जस्तै हुनुहुन्थ्यो।
हो के काका, ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्थ्यो।
अनि तिम्रो घर चाहिँ कहाँ हो र भाइ?
ए मेरो घर त नौ डाँडा पार्यो, यहाँ त यसो घुम्न आएको नि।
यहाँ कसो घरमा आएको त?
ऊ त्यहाँ पर लक्ष्मी काकी हुनुहुन्छ नि, हो त्यहीँ आएको।
ए लक्ष्मी बहिनीको भतिजो हो तिमी?
हजुर हजुर काका, म उहाँलाई नै भेट्न आएको।
अनि घरतिर के छ कसो छ?
खै काका, अब घरतिर पनि के छ मलाई नै थाहा छैन।
किन र बाबु, आफ्नो घरतिरको कुरा पनि थाहा छैन र?
अह, मलाई घरतिरको बारेमा त केही पनि थाहा छैन काका। म सानैदेखि मामा घरमा हुर्केको, त्यही भएर त्यतातिरको केही पनि थाहा छैन मलाई।
होइन, त्यो घरका बुहारीहरू सबै माइतै बस्ने कारण चाहिँ के रहेछ? तिम्रो आमा पनि माइतै बसे, त्यो लक्ष्मी पनि वर्षौँ भयो माइत बसे।
हे तेरिका काका, मैले भने त मलाई मेरो घरतिरको बारेमा केही पनि थाहा छैन क्या।
तिमी त्यो घरको छोरा हौ, त्यो घरको संरक्षक पनि बन्नु पर्यो र मेरो अधिकार पनि चाहियो भन्नु पर्यो।
ए हो है, त्यो त मैले सोचेकै थिइनँ त।
सोचेकै थिइनँ भनेर हुन्छ? अब त सोच्नु पर्यो, तिम्रो उमेर पनि त भइसक्यो।
सोचे काका, ल अहिले म गएँ है त।
के तालको केटो हो यो? लाटो भनौँ भने लाटो नि होइन, बाठो भनौँ भने बाठो जस्तो नि छैन।
सर नमस्कार।
नमस्कार महादेव बाबु, अनि कता हिँड्नुभयो? आज स्कुल आउनुहुन्न र?
त्यहाँ घरको एउटा सामान लिनुपर्ने थियो, बजार जान्छु अनि आउँछु नि सर।
ए हुन्छ हुन्छ, छिटो गरेर आउनुहोस् है महादेव बाबु। तपाईँ आएपछि स्कुलको माहौलै परिवर्तन हुन्छ। तपाईँ आएपछि विद्यार्थीहरू यति खुसी हुन्छन्, यति रमाउँछन्, कतै गलत गरेछौँ कि भनेर डराउँछन् पनि। तपाईँ त एकदम असल हो, तपाईँको संस्कार असल हो महादेव बाबु।
म असल होइन सर, तपाईँको शिक्षा असल हो, तपाईँको मार्गदर्शन असल हो। तपाईँले त्यति धेरै व्यवहारिक ज्ञान नदिनु भएको भए सायद आज म यो स्थानमा हुँदैन थियो होला सर। मूल बाटो छोडेर गोरेटोमा भौतारेर हिँडेको मान्छेलाई सही बाटोमा ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
महादेव बाबु, म त एउटा शिक्षक हुँ। आफ्नो सम्पूर्ण विद्यार्थीहरूलाई सही बाटो देखाउनु मेरो एउटा कर्तव्य पनि हो। आफ्नो विद्यार्थीहरू सही बाटोमा हिँडुन् भन्ने हाम्रो चाहना हुन्छ महादेव बाबु।
शिक्षाको कुरा मात्रै होइन सर, त्यस्ता धेरै कुराहरू छन् जुन सम्झिँदा अप्ठ्यारो पनि लाग्छ र खुसी पनि लाग्छ।
तपाईँले के भन्न खोज्नुभएको महादेव बाबु, मैले बुझिनँ त।
धेरै वर्ष अघिको कुरा हो सर, मेरो क्लासमा मेरो साथीको औदारी बक्स हराएको थियो, जुन तपाईँले मेरो साथबाट भेट्नु भएको थियो र साथीहरूको अगाडि मेरो बेइज्जत हुनबाट मलाई बचाउनु भएको थियो। त्यो दिन तपाईँले मेरो साथीहरूको अगाडि देखाइदिनु भएको भए मेरो यो शिर कहिले पनि ठाडो भएर हिँड्न सक्दैन थिएँ सर। मैले चोरेको कुरा साथीहरूको अगाडि नभनेर मलाई ठुलो गुण लगाइदिनु भयो सर। अनि त्यसपछि तपाईँप्रति मेरो इज्जत र सम्मान झन् बढ्दै गयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
ए, त्यो दिन बक्स चोर्ने बाबु नै हो?
हे तेरिका सर, तपाईँले नै भेट्नु भएको होइन र?
हो महादेव बाबु, मैले नै भेटाएको हो। तर त्यो बक्स चेक गर्दा खोज्दा मैले सबै विद्यार्थीहरूको आँखामा पट्टी बाँधेर, मैले मेरो आँखामा नि पट्टी बाँधेर खोजेको थिएँ महादेव बाबु। मैले कसको साथबाट भेटाएँ त्यो म आफैलाई पनि थाहा थिएन महादेव बाबु। मेरा यति धेरै विद्यार्थीहरूमध्ये को चोर रहेछ उसलाई मैले पनि चिन्नु नपरोस् भनेर चाहिँ मैले आफ्नै आँखामा नि पट्टी बाँधेर खोजेको थिएँ महादेव बाबु। ए, भनेपछि त्यो दिन बक्स चोरेको तपाईँले पो हो, मैले त बल्ल थाहा पाउँदैछु।
हो सर, त्यो दिनबाट चोर्ने भन्ने कुरो सम्झिँदा नि मलाई डर लागेर आउनु थाल्यो। अनि छ नि सर, त्यो साथीको बक्स सानो थियो, चिटिक्क परेको थियो, अनि उसले बारम्बार उसको बाबाले सहरबाट ल्याइदिएको भनेर देखाएको देखाइ देखाएको देखाइ गफ हानिरहन्थ्यो। अनि मैले त्यही सहन नसकेर उसको बक्स चोरेको हो सर। अब चोर्न त चोरिहालेँ, कहाँ लुकाउने भन्ने कुरो थियो र मैले किताबको बिचमा लुकाएको थिएँ। तपाईँले भेटाइहाल्नुभयो। त्यसपछि त सर म यति डराएँ यति डराएँ, मेरो हंसले ठाउँ छोड्यो। अनि त्यो दिन भेटेर साथीहरूको अगाडि भनिदिनु भएन, साथीहरूको नजरबाट गिर्नबाट तपाईँले मलाई बचाइदिनु भयो र त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद सर।
यसरी पटक पटक हात जोड्नु पर्दैन महादेव बाबु, पटक पटक हात जोडेर मलाई लज्जित नबनाउनुहोस्।
साथीहरूको अगाडि भन्नुभयो भए त मेरो सबैको अगाडि लाजै मर्दो पो हुन्थ्यो त सर।
त्यही भएर त्यो कुरा मैले मलाई पनि लुकाएको थिएँ महादेव बाबु।
हस्, म अहिले सामान ल्याउँछु अनि स्कुलमा भेटौँला नि सर।
ए हस् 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 त ल।
हस्।
आमा, म घाँस काट्न जाऊँ कि दाउरा खोज्न जाऊँ?
के कुरा सोधेर गरिछस् यो कुरा सोध्दैछस्? हँ?
मैले हजुरले भनेको हरेक कुरा मानेको छु आमा, कहिले पनि नाइनास्ती गरेको छैन नि। हजुरले भनेको के कुरा मानेको छैन आमा, हजुरले जे भन्नुहुन्छ त्यही त गरिराखेकी छु।
के गरिस मैले भनेको? के मानेकी छेस्? अस्ति आएको केटालाई खुब अँगालो हालेर भित्र लगेकी थिइस् होइन? मैले हुन्न भन्दा भन्दै उसले मलाई तपाईँको सौताको छोरा हुँ भनेको थियो। सौता भनेको के हो थाहा छ तँलाई? मुटुको किल्ला हो। अनि त्यही किल्ला मेरो मुटुमा रोप्न खोजे कि?
आमा, मैले हजुरको मन दुखाउन खोजेकी होइन र रहर पनि थिएन, तर त्यो बाबुको दुःख देखेर भित्र लगेकी मात्रै हो।
जो आएर पनि यो घरको छोरा हुँ भन्यो भने सबैले लगेर राख्छस्। कुनै दिन कोही केटी मान्छे त मेरो सौता होस् भन्दै आयो भने के गर्छस्? सहजै स्वीकारेर यो घरको मजेरीमा लगेर भित्राउँछस्।
आमा, उहाँले त्यस्तो गर्नुहुन्न, मलाई माया गर्नुहुन्न थाहा छ र धोका पनि दिनुहुन्न। अहिले हामीहरूलाई नभनिकन विदेश गए पनि उहाँ फर्केर आउँदा म उहाँलाई पर्खेर बसिरहेको हुन्छु आमा, अनि सुन्दर संसार बसाल्नेछु उहाँलाई।
समय कसैको बसमा हुँदैन र लेखान त कसैलाई पनि थाहा हुँदैन। समस्या कहाँबाट दशा बनेर आउँछ कसैले अनुमानै गर्न सक्दैन, बुझिस्?
एउटा समस्या पन्छाउन खोज्यो, 10वटा समस्या पो वरिपरि घेरेर आउँछ। छोरालाई विदेश त पठाइदिए, तर कहाँ पुग्यो के गर्यो केही अत्तोपत्तो छैन। अध्यक्षको छोरी घरमा भित्राएर सम्पत्तिको मालिक हुँला भन्ने सोचेको, तर मेरो सोचाइभन्दा विपरीत पो होला जस्तो छ। त्यो केटी त सम्पत्ति बनेर होइन, समस्या बनेर पो भित्रली जस्तो छ। होइन, को मान्छेहरू रहेछन्, हेर्दा पनि डर लाग्ने लाग्ने खालका छन्। आ जेसुकै होस् जोसुकै हुन्, मलाई के मतलब। बरु राम सर कहाँ एकचोटि जानुपर्छ कि क्या हो, केही उपाय पो निकालिदिइहाल्नुहुन्छ कि। ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार जीवनजी, कता हिँड्नु?
म एकछिन त्यहाँ राम सरलाई भेटौँ भनेर जान लाएँ, हजुर कता?
म पनि त्यही राम सरलाई नै भेट्नु भनेर हिँडेँ।
ए हो र?
हजुर।
ल त्यसो भए दुवैजना सँगै जाउँ नि त।
हस्, जाउँ।
आउनुहोस्। होइन अध्यक्षज्यू, राम सरलाई भेट्न जाने त भनेर आइयो, राम सर घरमा हुनुहुन्छ कि हुनुहुन्न? उहाँ पनि व्यस्त मान्छे, किन बोल्नुहुन्न तपाईँ? ल भर्खरसम्म सँगै आएको मान्छे यो अध्यक्षजी कहाँ हराउनु भयो? हुन त उहाँलाई बाटोमा कोही मान्छे देख्नु हुँदैन, उसैको कुरा सुन्दै बस्नुभयो क्या? ए राम सर नमस्कार।
नमस्कार जीवनजी।
म त तपाईँकै घरमा जाँदै थिएँ, बाटैमा भेट भयो।
मेरो घरमा आएको भन्नुभयो, विशेष केही काम थियो र जीवनजी?
विशेष भन्दा पनि विशेषै हो राम सर, एउटा समस्या आइपर्यो, त्यसैको समाधानको लागि हजुरकोमा आएको सर। अब काम नभइकन म हजुरकोमा आउँछु होला त राम सर?
ओहो राम सर, नमस्कार।
शङ्कर नमस्कार। नमस्कार।
काका नमस्कार।
अनि उहाँ मैले चिनिनँ नि राम सर। ल जो भए पनि नमस्कार है।
नमस्कार।
मैले त बाबुलाई चिनिनँ।
काका, यहाँ माथि रिसोर्ट खोलेको छ, म त्यो रिसोर्टको म्यानेजर।
ए त्यो रिसोर्ट त नयाँ हो क्यारे, एकजना सहरतिरको मान्छेको हो रे भन्ने सुनेको थिएँ।
हो, उहाँ सहरकै मान्छे हो, उहाँका धेरैवटा रिसोर्टहरू छन्।
त्यो लक्ष्मण सरले खोल्नु भएको होइन र भने?
हो।
ए यहाँ लक्ष्मण सरले रिसोर्ट खोल्नु भएको छ भन्ने त मलाई थाहा थियो, तर म ठ्याक्कै त्यहाँ चाहिँ पुगेको छैन। उहाँसँग राम्रै चिन जान्छ। ए त्यहाँको म्यानेजर तिमी पो हो?
ए लक्ष्मण सरलाई चिन्नुहुन्छ हजुरले? तपाईँ त पहिला हाम्रो गाउँमा सरुवा भएर जानुभएको थियो, अहिले यतै हुनुहुन्छ?
हो शङ्कर, हेर न, केही समय सरुवा भएर तिम्रो गाउँमा गएको थिएँ, फेरि यहीँ सरुवा भएर आएँ। मेरो घर पनि यहीँ नजिकै हो नि।
सर, हजुर त्यहाँबाट सरुवा हुँदाखेरि हामीलाई असाध्यै नरमाइलो लागेको थियो। म पनि त्यही सहरबाट यो रिसोर्ट हेर्न भनेर लक्ष्मण सरले जिम्मेवारी दिएर पठाउनु भएको हो। अहिले म म्यानेजर छु सर।
ए तपाईँहरूको त पहिलेदेखिको चिनजान रहेछ होइन?
हो नि, उहाँ शिक्षक, म विद्यार्थी।
ए त्यसो भए त म यहाँ बस्नुको औचित्य नै रहन्छ, जाउँ कि क्या?
होइन त्यसो होइन जीवनजी, कहाँ त्यस्तो हुन्छ, बस्नु न।
अब म पनि यही गाउँमा आएको छु। अब मलाई यहाँहरू दुवैजनाको साथ सहयोगको खाँचो छ।
शङ्कर, तिमी हाम्रो सपोर्टको खाँचो छ भन्छौ, भन न के गर्नु पर्यो हामीले? हामीले गर्नु सक्ने सहयोग ढुक्कले पाउँछौ, खुलेर भन्दा हुन्छ शङ्कर।
बाबु, हाम्रो गाउँमा आएपछि त हाम्रो सन्तान जस्तै हो, केही पर्यो भने अप्ठ्यारो नमानिकन ढुक्क साथ भन्दा हुन्छ है।
अहिलेसम्म त केही परेको छैन सर, पर्यो भने भनौँला नि। यसो मौका मिल्दाखेरि आउनु होला नि, काका पनि आउनु होला। अहिले मलाई अलि हतार पनि छ, म लाग्छु।
ए ल ल, अब आफ्नै गाउँठाउँको मान्छे हुनुहुँदो रहेछ, हामी आइहाल्छौँ नि होइन राम सर?
भइहाल्छ नि।
हस् हस् हस्। अब राम सर, अब हाम्रो नि कुरोकानी यही हो, लागौँ। हजुर पनि अब कता जानु निस्कनु भएको थियो, सँगै जाउँ।
हुन्छ हुन्छ।
मसिने मसिने,
भन्नुहोस् बस।
तिमीहरूलाई एउटा काम गतिलो अराउँदैछु म।
कस्तो काम बस?
जुन काम सफल भयो भने तिमीहरू पनि मालामाल, म पनि मालामाल। मेरो कुरा ध्यान दिएर सुन केटा हो। केटाहरू त विश्वासुलाई छन्, काम गर्छन् कि गर्दैनन्। आजसम्म त कुनै पनि काम मिस्टेक गरेका छैनन्, पक्कै पनि त्यो काम चाहिँ गर्छन् तिनीहरूले, मलाई विश्वास छ।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न।